हेलो साथीहरू नमस्कार, म हुँ मिस्टर बुद्ध। साथीहरू आज पनि हामीलाई एकजना साथीले एकदमै इम्पोर्टेन्ट कमेन्ट गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो कि मेरो श्रीमती अहिले करिब 8 महिनाको गर्भवती छिन् र मैले अहिले उसलाई चाहिँ यस्तो बेलामा यौन सम्पर्क गर्नु के राम्रो होला र यदि यौन सम्पर्क गर्नु मिल्छ भने कसरी गर्न सक्छु, केही कुराहरू बताइदिनु पर्यो ताकि फ्युचरमा गएर चाहिँ उसलाई जब डेलिभरी हुने बेलामा उसलाई केही पनि नराम्रो प्रब्लम नहोस् भनेर चाहिँ भन्नुभएको थियो हैन। त्यसै कारणले चाहिँ मैले एउटा आफूभित्र भएको सानो एउटा एक्सपिरियन्सलाई लिएर चाहिँ तपाईहरुको सामु एउटा एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। साथीहरू कृपया अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ। हाम्रो नेपालका धेरै जस्तो युवाहरूले के सोच्ने गर्छन् भन्दा जब उहाँहरूको चाहिँ श्रीमती प्रेग्नेन्ट हुन्छन् त्यो बेलामा चाहिँ उनीहरू चाहिँ देश विदेश जाने अथवा आफ्नो घर परिवारदेखि चाहिँ बाहिर अलिकति टाढै दूर भएर चाहिँ बस्ने, ताकि त्यस्तो बेलामा आफ्नो श्रीमतीलाई पनि केही कुराको डिस्टर्ब नहोस्, आफ्नो श्रीमतीदेखि टाढा भएर केही दुई चार पैसा कमाउनको लागि चाहिँ अलिकति टाढा जाने गर्छन्। र साथीहरू यस्तो बेलामा नारीहरूलाई चाहिँ के कुराको धेरै सपोर्ट चाहिन्छ त? मेन कुरा त साथीहरू यदि तपाईहरूले यो सम्झिनुहोस् कि कहिल्यै पनि तपाईहरूको श्रीमती प्रेग्नेन्ट भएकी छिन् र त्यस्तो बेलामा चाहिँ तपाईहरूले यौन सम्पर्क गर्नु हुँदैन भनेर तपाईहरू बस्नुभएको छ भने यो चाहिँ तपाईहरूको चाहिँ एकदमै ठुलो गल्ती हुनेछ है त साथीहरू। जबकि तपाईहरूको जुन आफ्नो श्रीमती आफ्नो पार्टनरहरूको चाहिँ यौनीको साइज चाहिँ जब उनीहरूको पेटभित्र बच्चा बसे पनि उनीहरूको घर पहिल्यैबाट कहिल्यै पनि खुलेको हुँदैन साथीहरू। जब तपाईहरूले उनीहरूसँग दिनहुँ कन्टिन्यू हप्तामा 2-3 पटकसम्म यौन सम्पर्क गरिदिनु भयो भनेदेखि उहाँहरूको यौनीको घर बिस्तारै बिस्तारै खुल्दै जान्छ र उनीहरूलाई बच्चाहरू जन्माउन पनि अलिकति 100मा 20% केही कम हुन्छ है त साथीहरू। नारीको योनिभित्रबाट चाहिँ चिप्लो पानीहरू आउने र नारीहरूलाई चाहिँ योनि जब बच्चा जन्माउने बेलामा चाहिँ उनीहरूले आफ्नो योनिको ढोकाहरू खोल्न पनि एकदमै सजिलो हुन्छ। बास तपाईहरूले चाहिँ उनीहरूको माथि उनीहरूको पेटमा चाहिँ असर पर्ने गरी तपाईहरूले यौन सम्पर्क गर्नु भएन। बाँकी तपाईहरूले चाहिँ अब पोजिसन अलग अलग तरिकाले बनाएर हैन तपाईहरूले चाहिँ सजिलो तरिकाले उनीहरूको पेटलाई नदबाउने तरिकाले चाहिँ तपाईहरूले यौन सम्पर्क गर्न सक्नुहुन्छ। अब एउटा नारी प्रेग्नेन्ट हुन्छन् त्यो बेलामा उनलाई चाहिने भनेको सबैभन्दा ठुलो कुरा उनको श्रीमान हुन्छ। त्यसैले बरु तपाईहरू उनीहरूको डेलिभरी गरिसके पछाडि चाहिँ बरु तपाईहरू चाहिँ विदेशतिर जानुहोस्, बाहिरतिर जानुहोस्, किनकि जब उनीहरूको काखमा सानो बच्चा आउँछ त्यतिखेर तपाईहरूको श्रीमतीले चाहिँ तपाईहरूको बच्चालाई र तपाईहरू दुवैजनालाई चाहिँ बराबरी रूपमा माया गर्न सक्दैनन्, किनकि उनको लाइफमा एकदमै नयाँ बच्चा आइसकेको हुन्छ र उनको मन, ध्यान, मस्तिष्क जति सबै उनले आफ्नो बच्चालाई दिँदाखेरि तपाईहरूले चाहिँ आफूप्रति चाहिँ आफ्नो श्रीमतीले केही माया घटाएको जस्तो हुन्छ र त्यस्तो बेलामा धेरै जेन्ट्सहरू पनि अलिकति बाहिरतिर अरू तरुणीहरूसँग हिँड्ने त्यस्तो समस्याहरू चाहिँ धेरै गर्छन् है त साथीहरू। बरु तपाईहरूले चाहिँ जब बच्चाहरू डेलिभरी भइसके पछाडि चाहिँ तपाईहरू देश विदेशतिर चाहिँ जान सक्नुहुन्छ। तर साथीहरू एउटा कुरा ध्यानले सुन्नु होला साथीहरू, जब तपाईहरूको श्रीमती चाहिँ जब प्रेग्नेन्ट हुन्छन् त्यस्तो बेलामा चाहिँ तपाईहरू कहिल्यै पनि आफ्नो घर छोडेर नजानु। जब तपाईहरूको पार्टनर चाहिँ दुई जिउको भएको हुन्छ त्यो बेला डाक्टरको र सासू ससुराको भन्दा पनि सबैभन्दा ठुलो सपोर्ट एउटा नारीलाई आफ्नो श्रीमानको पर्ने गर्छ, किनकि जब त्यो बेलामा उनीहरूलाई एकदमै जति पनि गाह्रो हुन्छ उनले आफ्नो मनको कुराहरू सेयर गर्न सक्ने भनेको मात्र तपाईँ मात्र हुनुहुन्छ। त्यसैले साथीहरू यो भिडियोलाई चाहिँ सेयर गरेर आफ्नो साथीहरूसम्म पनि पुर्याइदिन नबिर्सिनु। अब तपाईहरूको पार्टनर दुई जिउकी हुनुहुन्छ त्यो बेलामा चाहिँ तपाईहरूले आफ्नो पार्टनरलाई छोडेर टाढा जाने कोसिस कहिल्यै पनि नगर्नुहोला साथीहरू, किनकि त्यो बेलामा सबैभन्दा ठुलो कुरा उनीहरूको जिन्दगीको र उनीहरूको मनको लागि भनेको चाहिँ तपाईहरू मात्र हुनुहुनेछ। त्यसैले साथीहरू यो भिडियोलाई एउटा लाइक गर्न नबिर्सिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नबिर्सिनु होला साथीहरू, किनकि हामीले यस्तै यौन सम्पर्कका बारेमा चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ लिएर आउने गरेका छौँ साथीहरू। र त्यसैले हाम्रो यो भिडियोलाई चाहिँ लाइक गरेर साथीहरूसँग सेयर गर्न नबिर्सिनु होला र तपाईहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो आफ्नो जिज्ञासा कमेन्टमा लेख्न पनि नबिर्सिनु होला। र यदि तपाईहरूलाई पनि यौन सम्पर्कको बारेमा चाहिँ केही कुराहरू पनि तपाईहरूको चाहिँ समस्या छ भनेदेखि हाम्रो भिडियोको कमेन्ट बक्समा आएर कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। मैले तपाईहरूको लागि एउटा सानो छोटो मिठो भिडियो बनाएर लिएर आउनेछु। अहिलेको लागि नमस्कार।